छिमेकीको निर्देशनमा बनेको कानुन र संविधान, छिमेकीको आशीर्वाद बनेको यो सरकार, यो सरकार जनादेशबाट होइन परमादेशबाट बनेको हो, सबैमा सर्वविदितै छ। आज परमादेशबाट बनेको सरकारले अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न नसक्नुको कारण के हो? सुन्नमा आइरहेको छ कि करोडौँको मूल्यमा मन्त्री पद बिक्री भइरहेको छ। कति कैयौँ संसदहरू त आत्महत्या गर्ने कुरा पनि आइराखेको छ सुन्नमा। यो सब के हो सभामुख महोदय? संसदीय प्रणालीको धज्जी उडाइएको छ, मजाक बनाइएको छ चार दलीय सरकार, चार दलीय गठबन्धनको सरकारले। सदनमा मन्त्रीमण्डल गठन नगरेको कारणले गर्दाखेरि सदनमा अहिलेसम्म बिजनेस पाइएको छैन, बिजनेसविहीन बनाइएको छ। अध्यादेश, कैयौँ अध्यादेशहरू टेबल भएका छन्, त्यो अध्यादेश किन छलफलमा ल्याएन सभामुख महोदय? म सभामुख महोदय मार्फत नेपाल सरकारको सँग म जवाफ माग्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने केपी नेतृत्वको सरकारले यो गरेन त्यो गरेन भन्ने कुरा प्रश्न म सुनिराखेको छु, तर हामी दशकौँ, तीन तीन दशक पटक पटक बहुमतको सरकार हुँदाखेरि हामी के के गर्यौँ भन्ने कुरा एकचोटि प्रश्न गर्ने संसदहरूले एकचोटि मनन गर्नुहोस्। पूर्व शासकहरूले देशमा बनाएका कल कारखानाहरू, उद्योग धन्दाहरू, जति पनि नेपालमा भएका कल कारखानाहरू नामो निशानै मेट्ने गरी समाप्त पारे। अनि के गरे यो सरकारले? 3 वर्षमा के गर्यो? 3 वर्षमा डेढ डेढ वर्षसम्म त लकडाउनको अवधिमा कोरोनासँग सङ्घर्ष गर्नु पर्यो। 1.5 वर्षभित्र हजारौँ किलोमिटर बाटोहरू कालोपत्रे भएका छन्, सयौँ सङ्ख्यामा पुल पुलेसाहरू बनेका छन्। 72 सालमा भूकम्प आएको बेलामा धरहरा ढलेको थियो। स्वर्गीय सुशील कोइरालाको पालामा अर्बौँ रुपियाँ धरहरा खडा गर्ने भनेर अनुदान आयो, तर त्यो पैसा कहाँ गयो? त्यो खोज्ने कि नखोज्ने? अनि केपी सरकारले यो गरे त्यो गरेन भनेर भन्न मिल्छ? देश 1.5 वर्षको कार्यकालमा थुप्रै काम गरेको छ। 1.5 वर्ष त लकडाउनमै सङ्घर्ष गर्नु पर्यो, अनि यो गरेन त्यो गरेन भन्न मिल्छ? सभामुख महोदय, हामीले के गर्यौँ भन्ने कुरा हेक्क रहोस्। र अर्को कुरा, खोला नाला वन जङ्गल जमिनहरू सबै छिमेकी राष्ट्रहरूले हर्पे, हामी टुलु टुलु हेऱ्यौँ, हाम्रो आमाको अस्मिता लुटायौँ। आज एमसिसीको नाममा फेरि पनि हाम्रो चोलिया र बचेको चोलिया र फरिया बेचिँदैछ। यदि यस्तो कार्य गरियो भने, राष्ट्रघाती सम्झौता गर्यो भने त्यसको परिणाम ठिक हुने छैन। सभामुख महोदय मार्फत म देशभक्त नेपाली दाजुभाइ बहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो राष्ट्रियता स्वाधीनतामाथि स्वाधीनता विपरीत कुनै कार्य गर्यो भनेपछि अब नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्।
यति बेला सुरु भएको छ, यतिसम्म 5 मिनट यहाँबाट कृपया
पहिलेको दिन जस्तो होइन अहिलेको दिन।
सब यो हजुरले भनिसकेपछि सभामुख आउनु धन्य धन्य
अहिले दुनियाँ इन्टरनेटको जमाना भइसक्यो। अहिले हाम्रो देशभित्र के के भइराखेको छ भन्ने कुरा सबैमा जगजाहेरै छ।
क्लियर नहुनुको लागि त थोडा थोडा।
त्यसकारण यो सरकार नेकपा एमालेको सरकारको पालामा धेरै महत्त्वपूर्ण कार्यहरू गर्न गइरहेको थियो, तर छिमेकीहरूको दबावमा कम्युनिस्ट सरकारको पालामा कार्यहरू गर्न दिएन। यो कुरा पनि हामी बुझेका छौँ। हामी केही नबुझ्ने मान्छे छैनौँ, यहाँ बुझेरै यहाँसम्म आइपुगेका छौँ। चारैतिरबाट अतिक्रमण गरियो, सरकारमाथि हस्तक्षेप गरियो। आज कसको पालामा? शेरबहादुर देउबाको पालामा र वर्तमान कानुन मन्त्रीको पालामा हस्तक्षेप भएको छ। त्यो गलत सम्झौता उहाँहरूले के आँखा चिम्म गरेर सिग्नेचर गर्नुभयो? आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रियता हित विपरीत कार्य गर्न चाहिँ निन्दनीय छ। यसको जति घोर भर्सना गरे पनि अपुग हुनेछ सभामुख महोदय। त्यसकारणले यस्तो कार्य यथाशीघ्र रोकियोस्। सबै राष्ट्रियता, संविधान र स्वाधीनता हित विपरीत कुनै कार्य अब नेपाली जनतालाई स्वीकार्य हुने छैन। यो कुरा पनि म राख्न चाहन्छु। र हामीले सङ्घर्ष गर्दाखेरि ढिँडो र सिस्नो खाएको बिर्स्यौँ। बाटा चप्पल, हाथी छाप चप्पल लगाएर काठमाडौँभित्र छिरेको कुरा हामी बिर्स्यौँ। अकुट सम्पत्ति कमाउनेतिर लाग्यौँ, देश बनाउने कुरा परको कुरा हो। आज अकुट सम्पत्ति भएका नेताहरूको सम्पत्तिको छानबिनको माग पनि म सभामुख महोदय मार्फत म राख्न चाहन्छु। तिनीहरूको 3 पुस्ते सम्पत्तिको विवरण लिनुपर्छ र उहाँहरूको आय स्रोत के हो भन्ने कुरा पनि हामीले ठोकुवाको साथ हामीले अख्तियारलाई निर्देशन गर्नुपर्छ। सभामुख महोदय मार्फत अकुट सम्पत्ति कमाउने नेताहरूको सम्पत्तिको छानबिन यही सदन मार्फत रुलिङ होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। नमस्कार।
राठी केबल तार जसमा आगो लाग्दैन।